पत्थरको एउटा कमजोरी छ, त्यसलाई पगाल्न त सकिँदैन, तर यही नै उसको ताकत हो, किनकि त्यो कहिल्यै बदलिँदैन। नमस्कार, म उही पुरानो पासा दिनेश। अब लागौँ केही तपाईँको कुरा, केही मेरो कुरा, केही मनका, केही मायाका अनि केही जिन्दगीका कुरा, समग्रमा हाम्रो कुरा। यदि कसैले तपाईँलाई छाया बनेर साथ हिँड्नेछु भनेर भन्यो भने तपाईँ कहिले ढुक्क नहुनुहोस्। आफ्नो सधैँ आफ्नो रहन्छ, यसको भरोसामा कहिले नरहनुहोस्। जो आज छ भोलि साथमा नहुन सक्छ, त्यसपछि छाया पनि कहाँ रहन्छ हजुर? बर्सातको महिना आउन साथ बादलले आफ्नो प्रभुत्व त जमाउँछ नै, तर हर बादलमा बर्सिन्छ भन्ने भरोसामा कहिले नरहनुहोस्। कहिले घनघोर बादलपछि पनि त्यो बादललाई चिरेर सूर्यले आफ्नो जितको खुसी प्रस्ट्याउँछ। त्यसैले छाया बनेर सँगै हिँड्नेछौँ यो सुन्दैमा कसैको विश्वास गरी नहाल्नुहोस्। आफ्नो सधैँ आफ्नो रहन्छ, यसको भरोसामा कहिले नरहनुहोस्। बगेको नदीले कहिले आफ्नो बाटो बदल्छ कसलाई थाहा हुन्छ? त्यस्तै नाता सम्बन्ध पनि कुन बेला फेरिन्छ कसलाई थाहै हुँदैन। सधैँ टिकिरहन्छ, यसको भरोसामा कहिले नरहनुहोस्। आफ्नो सधैँ आफ्नो रहिरहन्छ, यसको विश्वासमा कहिले नरहनुहोस्। जाँदा जाँदै अनुरोध तपाईँलाई, यदि तपाईँको मनमा पनि यस्तै मायाका कुराहरू छन्, जिन्दगीका कुरा छन् अनि प्रेमका कुराहरू छन् भने निसङ्कोच मलाई आफ्नो सम्झेर पठाउनुहोस् ल। म त्यसलाई माया गरेर आवाज दिनेछु। र कहाँ पठाउने भन्नुभएको? एकदमै सजिलो छ। डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस दिएको छु, PPASADINESH, यानि कि ppasadinesh@gmail.com, यसमा पठाउनुहोस् ल। अनि जहाँ जाँदै अर्को अनुरोध, यदि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् ल। एकैछिन एकैछिन यस्तै कुराहरू सुन्न मन लाग्छ भने त्यो बेल आइकन पनि थिच्नुहोला अनि नबिर्सिकन लाइक र सेयर पनि गरिदिनुहोला। हस्।